नमस्ते। आज चाहिँ माघे 1 गते माघे सङ्क्रान्ति, हामी चाहिँ आमाको घरमा जान लागेको छ है दिदी हामी है। हामी चाहिँ अब दिदी भएन जान लागेको छ। लास्टसम्म हेरिदिनु है यो भ्लग। हामी चाहिँ दिदी घर आइपुगेको छ भने यहाँ बहिनी र यहाँ चाहिँ भाइ अलिस भाइ चाहिँ यता रहेछ, यहाँ टिभी हेरेर छ। अलिस भाइ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सबजना रेडी भएर दिदी कोठामा आइसकेको छ है। तर्फ लागेको छ हेर्नु, यहाँ सबैजना यता बसिरहेको छ है। अलिस भाइहरू सबैजना गाडी चढेको छ, हेर्न सक्नुहुन्छ। सबजना गाडी चढिसकेको छ, सबैजना सातो बसमा। हामी चाहिँ गाडी साडी चलिसकेको छ। अब गाडी चाहिँ हिँडिरहेको छ। यहाँ हामी सिमपानी आइपुग्यो है guys.
A few moments later.
पुलबाट ओर्लिएर अब अलिकति लामो छ कि बाटो यहाँ। यो झोलुङ्गे पुल हेर्नु यहाँ। पहिला भाइरल पुल तपाईँहरूले टिकटकमा पनि देखियो होला। अहिले चाहिँ हेर्नु मान्छेहरू पनि आउँदैन। फर्स्टमा मात्रै यो भाइरल पुल थियो, अहिले त छैन केही। सबै हेर्दै यति मात्रै भाइरल पुल। सबजना अब अलिकति हिँड्नुपर्छ अब है। गाडीमा त्यति मान्छे प्याक थियो नि, गर्मीले यति नमरेको थियो, प्याकै प्याक यति। आज झन् एउटा मात्रै बस रहेछ, सबै गाडीहरू रहेनछ क्या, सबै त्यही खादी खादी यति नमरे म त। लाइक कमेन्ट सेयर गरिदिनु होला अनि जो जसले सब्सक्राइब गर्नु भएन गरिदिनु होला सब्सक्राइब पनि है गाइज। यो चाहिँ यहाँ चाहिँ खोला होइन, यो पुल हो नि, पुलको तल चाहिँ खोला छ, रापती खोला है। त्यो जयसिंहको खोला भन्छ यसलाई चाहिँ। हेर्नु यहाँ यति लामो, यहाँ त्यो उहाँसम्म खोला यति लामो हो क्या है गाइज। हेर्नु यहाँ त सबजना गाडीबाट ओर्लिएर अब अलिकति हिँडिरहेको छ सबै दिदीहरू सबैजना है। हिँडेर अन्तिमसम्म हेरिदिनु राम्रोसँग, स्किप नगरिकन है। यो भ्लग चाहिँ तपाईँहरूलाई राम्रो लाग्न सक्छ है। अनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु सबभन्दा धेरै सबैलाई है। आफ्नै भाइ सम्झेर सब्सक्राइब गरिदिनु होला है। हामी चाहिँ आइसकेको छ आमा घरमा। हेर्नु, आमा चाहिँ उहाँ नै हुनुहुन्छ। हामी चाहिँ आइसकेको छ।
A few moments later.
आमा घर आइसकेको छ होइन, आमा चाहिँ हुनुहुन्छ यहीँ। हामी चाहिँ अब खाना खान चाहिँ माथि मामा घर जान लागेको अब चाहिँ है। यहाँ खाना होइन अरे, माथि मामाहरू घरमा है। म चाहिँ भोक लागेर यहाँ स्याउ खाएर छ रसै भोक लागेर बिहानबाट केही खाएन, त्यही भएर भोक लागेर आएँ। म चाहिँ यहाँ भोक लागेर अब खाना खानुतर्फ लागेँ होइन। खाना चाहिँ मासु र बोडी रहेको छ। खाना खान लास्टै भोक लाग्यो मलाई। खानासाना खाइसकेको छ। अब तपाईँहरूलाई जो जसले मेरो भ्लग हेर्नुभयो सबैलाई धन्यवाद छ र लाइक कमेन्ट गरिदिनु होला र यो भ्लग यहीँ इन्ड गर्छु। The end.